श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। जय श्रीमन्नारायण। आज हामी अषाढ कृष्ण पक्षको एकादशीको कथा लिएर उपस्थित भएका छौँ। आषाढ कृष्ण पक्षको एकादशीको नाम के हो भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ। युधिष्ठिर महाराजले भन्नुहुन्छ, हे प्रभु, मैले योभन्दा अगाडि ज्येष्ठ शुक्ल पक्षको निर्जला नाम गरेकी एकादशीको व्रत महात्म्य सुने। अब मलाई आषाढ कृष्ण पक्षको एकादशीको नाम के हो यो मलाई बताइदिनुहोस्। हजुरको अगाडि बसेर म बिन्ती भावले हजुरसँग निवेदन गरिरहेको छु। यसैले मलाई ज्येष्ठ शुक्ले निर्जलाया महात्म्य वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशीर्भवेत्। हे मधुसूदन, आषाढ कृष्ण पक्षको एकादशीको नाम के हो, यो एकादशीको के नामले प्रचलित हुन्छन्, यो मलाई बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले सोधिसकेपछि भगवान कृष्ण अगाडि भन्न लाग्नुहुन्छ, हे युधिष्ठिर, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम। हे युधिष्ठिर, म तपाईलाई व्रतहरूमा सबैभन्दा उत्तम व्रतको बारेमा तपाईका अगाडि बताउने छु, जसले सबै पापलाई नाश गरेर भुक्ति र मुक्तिलाई प्रदान गर्दछ। यलोकमा भुक्ति अनि परलोकमा मुक्ति दिनेवाला जुन एकादशीको महिमा रहेको छ त्यो व्रतको विषयमा म हजुरलाई बताउँदछु। आषाढस्य सिते पक्षे योगिनी नाम नामत। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो योगिनी। यो एकादशी अत्यन्त उत्तम यो एकादशी रहन्छन्। एकादशी नृपश्रेष्ठ महापातक नाशिनी संसारार्णवमग्नानां पापरूपा सनातनी। एकादशी नृपश्रेष्ठ, हे नृपश्रेष्ठ, हे राजाहरूमा श्रेष्ठ राजा, हजुरलाई म के भनौँ, यो एकादशी त महापापलाई नष्ट गर्नेवाला, अत्यन्त ठुला ठुला पापहरू जसले गरेका छन् ती सारा पापहरूलाई नष्ट गर्नेवाला एकादशी रहेकी छन्। संसारार्णवमग्नानां पापरूपा सनातनी, संसार रूपी यो कुण्डमा परेका, संसार रूपी दुःखको सागरमा परेका यी सारा जीवहरूलाई मुक्ति दिनेवाला एकादशी रहन्छन्। यो अषाढ कृष्ण एकादशी, जो अषाढ कृष्णमा रहेकी एकादशी छन्, यी एकादशीको महिमा अत्यन्त ठुलो छ। जगत्रय सारभूता योगिनी नराधिपा, जगत्रय सारभूता योगनीति नराधिपा कथयामि कथां तस्या पौराणीं पापहारिणीं। हे नराधिप, हे राजन, म हजुरलाई यिनको यो एउटा पौराणिक कथा रहेको छ, जुन कथा सुन्नाले मात्रै पनि सारा पापहरू नष्ट भएर जान्छन्, त्यस्ता पापहारी कथा रहेको यो योगिनी नाम गरेकी एकादशीको अषाढ कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेकी एकादशीको कथा म हजुरलाई सुनाउँदछु, सुन्नुहोस्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पवटुको हेममालीति नाम। त एउटा पुरानो प्रसङ्ग भगवान कृष्णले सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराजलाई। हे युधिष्ठिर, एउटा प्रसङ्ग रहेको छ। अलकापुरीका अधिपति कुबेरजी महाराज अत्यन्त ठुलो शिव पूजक हुनुहुन्थ्यो। भगवान शिवको उपासना गर्नेवाला हुनुहुन्थ्यो। भगवान शिवको उपासना गरेर त्रिसन्ध्या गरेर मात्रै भोजन गर्ने, भगवान शिवलाई अर्पण नगरी आफ्ना आराध्य देव परमात्मालाई अर्पण नगरी भोजन गर्नुहुन्न थियो। सदा सर्वदा तिनै भगवान शिवको सेवा आराधनामा लागेका यी कुबेरजी महाराजका घरमा एकजना पुष्प फुल टिप्नेवाला माली थिए, जसको नाम थियो हेममाली। हेममाली नाम गरेका माली उनका सेवामा सदा सर्वदा तत्पर रहन्थे। पुष्प जंगलबाट पुष्प लिएर आउने अनि बगैँचाबाट फुल टिपेर लिएर आएर कुबेरलाई पूजा गर्नको लागि समर्पण गर्ने काम यी हेममालीको थियो। अब यसरी हेममाली समय बित्दै बित्दै गयो। उनकी पत्नी पनि थिइन्, एउटी उनकी पत्नी थिइन्, हेममाली पत्नी थिइन्। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामत सतस्यं स्नेह संयुक्त कामपाशवशं गत। एक दिनको कुरो हो, हेममाली फुल टिप्न गएका थिए। फुल टिपेर फर्किएर आफ्ना घरमा आए।
फुल टिपेर सधैँ कुबेरका दरबारमा जान्थे। आजको दिन उनलाई के भयो त भन्दा घर जानु पर्यो भन्ने मन लाग्यो। जसै फुल लिएर फुलको फुलदानी लिएर घरमा आए। घरमा आएर यसो हेरे उनकी पत्नी अत्यन्त सुन्दर ढङ्गले आफ्ना त्यो लिपापोतीको कर्म गरेर सुन्दरी भएर गाजल लगाएर टीका लगाएर अनि कपाल कोर्दै कोर्दै बसिरहेकी रहेछन्, जसको नाम थियो विशालाक्षी। विशालाक्षी नाम गरेकी उनकी पत्नी, हेममालीकी पत्नी आफ्ना घरमा कपाल कोरेर बसिरहेकी रहेछन्। ओहो, कति राम्री मेरी पत्नी। उनले विचार गर्यो, आहा, यति राम्री पत्नीलाई छोडेर म त कता कुबेरको सेवामा लागिरहेको छु, एकछिन बस्नु पर्यो भनेर आफ्नै पत्नीका सामनेमा रमण गर्न लाग्यो। काम पाश वशं गत, कामरूपी पासले बाँधिएको, कामको डोरीले बाँधिएको, कामदेवको वशमा परेको यो हेममाली कुबेरको पूजाको समय भएको पनि छ्यानै भएन। उसले आफ्नी पत्नीका साथमा विशालाक्षीका साथमा रमण गर्न लाग्यो। मानसात् पुष्पनिचयम आनीय स्वगृहे स्थित पत्नी प्रेम समायुक्तो न कुबेरालयम गत। मानसाद त्यो मानसबाट तलाउबाट फुल त लिएर आयो, तर कुबेरका घर गएन। न कुबेरालयम गत, कुबेरको आलयमा गएन। कुबेरालयम नगतः, कुबेरालयममा गएन। अनि घरमै बस्न लाग्यो। पत्नी प्रेम समायुक्तो, पत्नीको प्रेममा युक्त भएको त्यो हेममाली त्यही आफ्ना घरमा पत्नीका साथमा रमण गर्न लाग्यो। यसरी रमण गर्दै गर्दा कुबेरको उता पूजा गर्ने समय बित्यो, फुल आएन। कुबेरले दैनिक एउटै समयमा पूजा गर्दथे, आराधना गर्दथे, आराध्य देव आफ्ना भगवान शिवको पूजा एकै समयमा गर्दथे। तर आज विलम्ब भयो। के भयो होला, हेममालीले किन विलम्ब गर्यो भन्ने विचार गरिरहेका छन्। कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्पाणि न समीक्षते। कुबेर देवसदने भगवानको त्यो मन्दिरमा बसेर कुबेरले पूजा गरिरहेका थिए। मध्याह्न भइसक्यो र पनि हेममाली फुल लिएर आएनन्, फुल चढाउन पाएनन्। कुबेरले अत्यन्त दुखी भएर कुबेर विचार गर्न लागे, आज हेममालीले किन मलाई धोका दियो। हेममाली स्वभवने रमते हि रया सह, हेममाली स्वभवने रमते हि तया सह यक्षरात प्रत्युवाचाथ कालातिक्रम कोपितः। अब यस्ता प्रकारले हेममाली कहाँ गयो होला भनेर विचार गर्दै गर्दा हेममाली त आफ्नै घरमा आफ्नी पत्नीका साथमा रमण गरिरहेको छ भन्ने कुरो सुनेर अत्यन्तै रिसाए। कुबेर रिसाए, अत्यन्तै रिसले, कालाग्नि समान भएको रिसले क्रोधित भएका कुबेरले कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान निश्चयं क्रियतामस्य प्रत्युवाच पुनः पुनः। हे यक्षहरू हो, हेममाली यो दुरात्मा के कारणले आएको छैन, निश्चय गर त, जाओ बुझेर आओ भनेर आफ्ना दूतहरूलाई पठाए। हे दूतहरू जाओ, यो हेममालीले यो समयमा पूजाको समयमा किन लिएर आएन फुल, मलाई यो फुल चढाउने बेला भयो, भगवान शिवलाई चढाउने बेला भएको बेलामा पनि यसले लिएर आएन, के कारणले लिएर आएन, जाओ गएर बुझेर आओ भनेर यस्ता प्रकारले हेममालीले यक्षहरूलाई बताए। अनि यक्षले भन्दैछन्, हे प्रभु, हे कुबेरजी, हे महाराज, हजुर नरिसाउनुहोस्। किन? किनकि आज हेममाली वनिता कामुको गेहे रमते स्वच्छया नृप तेषां वाक्यम समाकर्ण कुबेर कोपपूरित। हेममाली त वनिता कामुको गेहे, ऊ त आफ्नी पत्नीका साथमा घरमा रमण गरिरहेको छ। हजुरको फुल के को ल्याउँथ्यो यसले? हजुरले फुल लिन पठाउनु भएको, उसले फुल ल्याएन आज। आज त ऊ त आफ्ना पत्नीका साथमा रमण गरेर बसिरहेको छ। यो हेममाली आफ्नी पत्नीका साथमा बसिरहेको छ भन्ने सुन्ने बित्तिकै अत्यन्तै क्रोध आयो कुबेरलाई, अत्यन्तै धेरै रिस उठ्यो। ओहो, आज यो हेममालीले मेरो अवज्ञा गर्यो, हेममालीले फुल टिपेर लिएर आएन, यसले मेरो अवज्ञा गर्यो भनेर कुबेरजी अत्यन्तै धेरै रिसाउनु भयो। आह्वयामासतं पूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालात्ययं सोपि भयव्याकुललोचन। आह्वयामासतं पूर्णं बटुकं हेममालिनम। अब ती हेममालीलाई बोलाइयो, कुबेरले बोलाए, जाओ बोलाएर लिएर आओ अब भनेर कुबेरले बोलाउन पठाए। अब हेममालीलाई गएर अब यक्षहरूले भने, महाराज कुबेरले तिमीलाई रिसले सम्झिरहनु भएको छ, खुसले होइन, तिमीलाई रिसले सम्झिरहनु भएको छ कुबेरले भनेर यस्ता प्रकारले सुन्ने बित्तिकै ल आज मेरो काल आएछ भन्ने विचार गरे हेममालीले। आज मार्ने भए कुबेरले। लौ समय यसो हेरेको त 12 बजिसकेछ, मध्याह्नको समय भइसकेछ, बिहानको पूजा गर्ने फुल टिप्न भनेर गएको 12 बजिसकेछ, लौ बर्बाद भएछ भन्दा कुद्दै कुद्दै डरले थर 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 काम्दै काम्दै भय व्याकुल लोचन, भयले व्याकुल भएर यो हेममाली पनि आउँदै गरेको छ। आजगाम नमस्कृत्य कुबेरस्याग्रतस्थितं तं दृष्ट्वा धनद क्रुद्ध सोप रक्तलोचना। आएर अनि त्यहाँबाट थरथर काम्दै हेममालीले कुबेरका अगाडि बसेर नमस्कार गर्दछ। दुई हात जोडेर नमस्कार गरेर थरथर कामिरहेको छ। यो देखेपछि कुबेरलाई झन धेरै रिस उठ्यो अनि अत्यन्तै रिसाएका कुबेरले अनि हेममालीलाई श्राप दिन्छन्। प्रत्युवाच रुषाविष्टः कोपात् विस्फुरिताधर, कोपले रिसले विस्फुरिताधर अधर, उनको अनुहार पनि एकदम विस्फुरित भएको छ, ओठहरू पनि थर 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 कामेका छन् रिसले। यसरी रिसाएका कुबेरले तुरन्त श्राप दिइहाले, रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम् अतो भव विश्वेत्र युक्तो वियुक्त कान्तया सदा। रे पाप दुष्ट, हे पापी, हे दुष्ट, अरे दुराचारी, तैँले देवताको अपमान गरिस्, त्यसकारण त भित्र नाम गरेको दुबीको रोगले एकदम धेरै रोगी भएको स्त्रीले वियुक्त भएर स्थानदेखि गिरेर अर्कै ठाउँमा भएर गइजा अथवा त अत्यन्त रोगी भइजा भनेर यस्तो श्राप दिए। तेरो श्रीसँग तैँले श्रीमती एकैछिन पनि छोड्न सकिनस्, आफ्नी श्रीमती छोड्न नसकेको हुनाले गर्दा तैँले मेरो देवताको पूजामा विलम्ब गरिस्, देवताको अपमान गरे, त्यसैले जा त चाहिँ श्रापित भइजा भनेर श्राप दिए। रोगी भइजा अनि आफ्नो स्थानबाट तेरी श्रीमतीसँग बिछोड भइजाओस्, वियोग भइजाओस् भनेर यस्ता प्रकारले श्राप दिए। अनि इत्युक्ते वचने तेन तस्मस्थानात् पपातस महादुःखाभिभूतश्च कुष्ठ पीडित विग्रह। इत्युक्ते वचने तेन, यस्ता प्रकारले यक्षराज कुबेरले भनिसकेपछि यो सुन्ने बित्तिकै हो तुरुन्त त्यो ठाउँबाट झर्यो अनि झरेर अत्यन्त दुःख पायो। कुष्ठ रोगले महादुःखा विभूतश्च कुष्ठ पीडित विग्रह, आफ्नो शरीर कुष्ठ रोगले पीडित भएको छ, रोगी भएको छ। न वै तोयम न भक्षम च वने रौद्रे लभत्यसौ न सुखम दिवसे तस्य न निद्राम लभते निशि। न तोयम पानी खानको लागि पानी पनि पाएको छैन, भक्षण गर्नको लागि कुनै अन्न फलफुलहरू पनि प्राप्त गरेको छैन। अनि न सुखम दिवसे दिउँसो सुख छैन, रात्रिमा निन्द्रा पनि पाउँदैन, अत्यन्त दुखी भएको छ, कुष्ठ रोगले पीडित भएको छ, सबैतिर घावै घाउ आएको छ, शरीरमा अत्यन्त व्याकुल भएको छ हेममाली। अब कुबेर यक्षराज कुबेरको श्रापले गर्दा हेममाली अत्यन्त दुखी भएर नदीमा परेको छ। यस्ता प्रकारले यो हेममाली नदीमा बसेका बेलामा यसरी चलिराखेको समयमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि अगाडि गएर सुनाउँदै हुनुहुन्छ, हेममालीको यो दिव्य प्रसङ्गलाई सुनाउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यसरी कुबेरका दरबारमा बस्नेवाला यो हेममाली भगवानको सेवा गरेर बसेको थियो। यसरी भगवानको सेवाको प्रभावले गर्दा, भगवानको सेवा नगर्नाले अथवा भगवानको सेवामा विक्षेप गरेको हुनाले गर्दाखेरि कुबेरद्वारा प्राप्त भएको श्रापले हेममाली अनि कुष्ठरोगी भयो। जसै कुष्ठरोगी भएर बसेको थियो हेममाली, यसरी कुष्ठरोगी भएर बसेको हेममालीका सामनेमा एक समयको कुरो हो। छायायाम पीडित तनुर निर्घाते अत्यन्त पीडित शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। तर ऊ छायामा बसेको छ, भगवान शिवको पूजाका प्रभावले गर्दा उसले त्योभन्दा अगाडि भगवान शिवको पूजा गर्नका लागि फुल ल्याएको हुनाले त्यसैका प्रभावले गर्दा हेममालीको जो स्मृति थियो त्यो स्मृति नष्ट भएन। म पूर्व जन्ममा अनि कुबेरको सेवक थिएँ भन्ने जो स्मृति थियो त्यो स्मृति हेममालीको नष्ट भएन। अनि स्मृति नष्ट नभइसकेपछि हेममाली के गरिरहेछ त भन्दाखेरि अब दुखी भइरहेछ, मैले कुबेरको अपमान गरेँ, अपहेलना गरेँ, यसैबाट मलाई अत्यन्त पीडा भयो भनेर दुखी भएर बसेको छ हेममाली। यसरी छायालाई पनि प्राप्त गर्न पाएको छैन। पातकेनाभिभूतोपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद द्विमाद्रिं पर्वतोत्तमम्। अब यसरी घुम्दै घुम्दै छाया पनि प्राप्त नगरेको, कहीँ खाने पिउने कुनै पनि व्यवस्था नभएको हेममाली अत्यन्त दुखी भएर कुष्ठ रोगले पीडित भएको हेममाली घुमिरहेको छ, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, यसरी नै घुमिरहेको हेममाली घुम्दै घुम्दै जाँदा एउटा पर्वतमा पुग्यो।
अब यसरी हेममाली पर्वतमा पुग्यो अनि पर्वतमा पुगिसकेपछि त्यहाँ गएर बसिरहेका थिए। समय बित्दै बित्दै गयो। पातकेना विभूतोपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद हिमाद्री पर्वतोत्तम। हिमाद्री नाम गरेको उत्तम पर्वतमा गयो। यो उत्तम हिमालयमा पुग्यो। त्यहाँ उसले के देख्छ त भन्दाखेरि मुनिहरू तपस्या गरिरहेको देख्दछ। अब यसरी हिमाद्रीमा पुगिसकेपछि उसले मुनिहरू तपस्या गरेर बसिरहेको देख्दछ। तत्र पश्यन् मुनिवरम मार्कण्डेयम तपोनिधिम तस्यायुर्विद्यते राजन ब्रह्मणो दिन सप्तकम। अब त्यहाँ कसलाई देखो त भन्दा मार्कण्डेय नाम गरेको मुनिलाई देख्दछ। मार्कण्डेय नाम गरेका मुनिलाई उसले तपस्या गरेर बसेको देख्यो। यसरी मार्कण्डेय मुनिले तपस्या गरेर बसेको देखिसकेपछि अब विचार गर्न लाग्यो, गएर छेउमा गएर मार्कण्डेय मुनिका सामनेमा नमस्कार गर्न लाग्यो। आश्रमं सत गतस्तस्य ऋषिर्ब्रह्म सदः समं भवन्दे चरणौ तस्य दुरत पाप कर्मकृत। अब त्यहाँ मार्कण्डेय मुनिको आश्रममा गयो, तर आश्रमका छेउमा जान सकेन, टाढैबाट नमस्कार गर्यो। अनि मार्कण्डेय ऋषिलाई देखेर उसले टाढैबाट नमस्कार गरेर मार्कण्डेय ऋषिका सामनेमा नगइकन परै गएर उसले बस्दछ। मार्कण्डेय ऋषिको त्यो तपलाई देखेर ऊ परै बसिरहेको छ। समय व्यतीत हुँदै गर्दै गयो। छाया आश्रमं सगतस्तस्य ऋषिर्ब्रह्म सदा समम। अब चरणमा वन्दना गरिसकेपछि मार्कण्डेयो मुनिवरो दृष्ट्वा तम कुष्ठिनं तदा परोपकरणार्थाय समाहुयेदमब्रवीत्। मार्कण्डेय ऋषिले पनि त्यो कुष्ठ रोगले पीडित भएको त्यसलाई हेममालीलाई देखेर मार्कण्डेय ऋषिले कुष्ठ रोगले पीडित भएको हेममालीलाई देख्नुभयो अनि देखिसकेपछि उसलाई छेउमा बोलाउनुहुन्छ। मार्कण्डेय ऋषिले छेउमा बोलाउनु भयो अनि छेउमा बोलाएर मार्कण्डेय ऋषिले उसलाई सोध्नुहुन्छ, हे कुष्ठी, हे रुग्ण व्यक्ति, तिमी को हौ, के कारणले तिमी रुग्ण भएका छौ, के भयो तिमीलाई भनेर यस्ता प्रकारले मार्कण्डेय ऋषिले सोध्दै हुनुहुन्छ। कस्मात् कुष्ठा विभूतस्त्वं कुतो निन्द्यतरो यसे इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। कस्मात् कुष्ठ, के कारणले तिमीलाई कुष्ठ रोग प्राप्त भएको छ, के भयो तिमीलाई, अनि कसका श्रापले गर्दा हो कि अथवा के पापले गर्दा तिमीले कुष्ठ रोगलाई प्राप्त गरेका छौ, यो मलाई बताऊ भनेर सोध्दै हुनुहुन्छ मार्कण्डेय ऋषिलाई। मार्कण्डेय ऋषिले सोध्नुहुन्छ के कारणले तिमीलाई यस्तो भयो, परोपकार गर्ने इच्छा लागेर मार्कण्डेय ऋषिले सोध्नुहुन्छ। अनि मार्कण्डेय ऋषि सोध्दै हुनुहुन्छ, कस्मात् कुष्ठाविभूतम च, के कारणले तिमीलाई कुष्ठ रोग प्राप्त भएको छ यो मलाई बताऊ, अनि म तिम्रो उद्धार गर्न चाहन्छु, के गर्दा तिम्रो उद्धार हुन्छ भनेर भनेको सुनिसकेपछि हेममाली भन्दछ, यक्षराजस्यानिचरो हेममालीति नामत मानसात् पुष्पनिचयम आनीयस्व प्रत्यहम मुने। हे मुनि, म चाहिँ हेममाली मेरो नाम हो, यक्षराज कुबेरको फुल टिप्ने माली थिएँ म। यक्षराज कुबेरले भगवानको पूजा गर्नुहुन्थ्यो, तिनै यक्षराज कुबेरका घरमा फुल टिप्ने काम गरेर बसेको थिएँ। अब तिनै उनको पूजाको समयमा एक दिन विलम्ब भयो। शिव पूजन बेलायाम कुबेरालय समर्पयेद एकस्मिन दिवसे काल लोपस्य विहितो मया। एकस्मिन दिवसे भनेको एक दिनको कुरो हो, मैले काल लोप विहित भनेको काललाई समयलाई याद गरिन, कुबेरको पूजा गर्ने बेला भयो भन्ने कुरो मैले याद गरिन। अनि याद नगरेर मैले पत्नी सौख्य प्रसङ्गेन काम व्याकुल चेतसा तत क्रुद्धेन सप्तहम राजा राजेन भई मुने। पत्नी सौख्य प्रसङ्गेन पत्नीको सुखमा परेर पत्नीका साथमा रमण गर्ने हुँदाखेरि मैले त्यो कुबेरका घरमा जानुपर्छ भन्ने कुरो मैले बिर्सिएँ। यसरी कुबेरका घरमा जानुपर्छ भन्ने बिर्सिएर मैले पत्नीका साथमा रमण गर्न लागेँ। यही देखेर कुबेरले मलाई श्राप दिए, कुष्ठाविभूत सञ्जातो विभक्त कान्तया सह अधुना तव सान्निध्यम प्राप्तस्मि शुभकर्मणा। कुष्ठाविभूतम भनेको मेरो शरीर कुष्ठरोगले ग्रसित भएको छ, कान्तया सह कान्ताका साथमा श्रीमतीका साथमा वियोग पनि भयो, कुष्ठरोग पनि प्राप्त भयो। यो सबै कुबेरको श्रापका कारणले गर्दा हो। यसैले सताम स्वभावतश्चित्तम परोपकरणक्षमम् इति ज्ञात्वा मुनि श्रेष्ठ साधिमां चकृतैनसम्। अधुना तव सान्निध्यम, अहिले म तपाईँको सन्निधिलाई प्राप्त गरेर तपाईँको छेउलाई प्राप्त गरेँ, हजुरको दर्शन मैले कुनै जन्मको पुण्यका प्रभावले, पूर्व जन्मको पुण्यका प्रभावले आज हजुरको दर्शनलाई प्राप्त गरेँ। यसैले हे मुनिश्रेष्ठ, मेरो कल्याण केबाट हुन्छ, यो कल्याणको उपाय मलाई बताइदिनुहोस्। मैले यो कुष्ठरोगबाट मुक्त र अनि त्यो कुबेरले दिएको श्रापबाट म कसरी मुक्ति हुन्छ, मेरी पत्नीका साथमा फेरि संयोग कसरी हुन्छ, यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले हेममालीले सोद्धाखेरि मार्कण्डेय ऋषि भन्नुहुन्छ, त्वया सत्यम यः प्रोक्तम न सत्यम भासितम यत अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम। हे हेममाली, तिमीले सत्य सत्य मलाई बतायौ, केही पनि कुरो ढाँटेनौ। यसैले म तिम्रो कल्याणका लागि एउटा व्रतको उपाय बताउँछु जसले तिम्रो कल्याण हुन्छ, त्यस्तो व्रत म तिमीलाई बताउँदछु। कस्तो व्रत त भन्दाखेरि अषाढ कृष्ण पक्षे त्वं योगिनीं व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम्। अषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी आउँदछिन्। यो योगिनी नाम गरेकी एकादशीको व्रत तिमीले गर। यो व्रतको पुण्यका प्रभावले तिम्रो सारा कुष्ठरोग पनि नष्ट भएर जान्छ। संयोगम कान्त्यया लेभे, तिम्री पत्नीका साथमा संयोग पनि हुन्छ। यसैले तिमीले यो तुरन्त यो एकादशीको व्रत गर। इति वाक्य मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितश्च मुनिना बभूवातीव हर्षित। इति वाक्य मुने श्रुत्वा, यो मुनिको वाक्यलाई सुनेर अत्यन्त हर्ष भएर हर्षका साथमा उनीले के गर्छन् त भन्दा मुनिलाई दण्डवत गरे, साष्टाङ्ग दण्डवत गरे। अनि साष्टाङ्ग दण्डवत गरेको देखेर मुनि मार्कण्डेय ऋषिले पनि उनलाई उठाएर अनि त्यहाँबाट भन्नुहुन्छ, हेर तिमीले गएर व्रतलाई गर। मार्कण्डेय मुनिको उपदेशलाई प्राप्त गरेर मार्कण्डेयोपदेशेन कृतम तेन व्रतोत्तमम, मार्कण्डेय मुनिको व्रतलाई यो उपदेशलाई प्राप्त गरेर उनले अत्यन्त उत्तम व्रतलाई गरे। तद् व्रतस्य प्रभावेण देवरूपो बभूवः। अब यो व्रतका प्रभावद्वारा, यो एकादशीको व्रतका प्रभावले गर्दाखेरि योगिनी नाम गरेकी एकादशीको व्रतका प्रभावले यो हेममाली पनि कुष्ठरोगी भएको हेममाली देवरूप भएर धारण गरेर जान लाग्यो। अब यसरी जाँदाखेरि उनकी श्रीमतीका साथमा संयोगम कान्त्यया लेभे भुभुजे सौख्यमुत्तमम, कान्ताका साथमा उनकी पत्नीका साथमा संयोग भयो, भेट भयो। अनि अत्यन्त आनन्दका साथमा फेरि उनकी पत्नीका साथमा रमण गरेर बस्न लागे। ईदृक विदम नृपश्रेष्ठ कथितम योगिनी व्रतम। यसैले यो योगिनी नाम गरेकी एकादशीको व्रत जसले गर्दछ त्यसका सारा पापहरू नष्ट भएर जान्छन्। अनि उनले आफूबाट टाढिएका व्यक्तिहरूसँग, आफ्नो नजिकको व्यक्ति जो टाढा भएको छ त्यस्ता व्यक्तिहरूसँग, जसरी हेममाली आफ्नी पत्नीसँग टाढिएको थियो, आज हेममालीले आफ्नी पत्नीलाई प्राप्त गर्यो। अनि यक्षराज कुबेरले दिएको श्रापलाई पनि मुक्त गराएर उनले श्रापबाट मुक्त भएर गयो। यसैले यो योगिनी नाम गरेकी एकादशी अत्यन्तै विशाल हृदय भएकी एकादशी छिन्। अष्टाशीति सहस्राणि द्विजान भोजयते तु यः तत्फलम समवाप्नोति योगिनी व्रत किन्नर। जसले योगिनीको व्रतलाई गर्दछ त्यसले अष्टाशीति सहस्राणि द्विजान भोजयति, 88,000 ब्राह्मणलाई भोजन गराए बराबरको पुण्यलाई प्राप्त गर्दछ। 88,000 ब्राह्मणलाई भोजन गराउँदा जति पुण्य मिल्दछ त्यति पुण्य यो योगिनी नाम गरेकी एकादशीको व्रत गर्नाले प्राप्त हुँदछ। महापाप प्रशमनी महापुण्य फल प्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। हे नृप, महापुण्यलाई दिनेवाला, महापापलाई नाश गर्नेवाला यो एकादशीको कथा मैले हजुरका सामनेमा प्रस्तुत गरेँ भनेर यस्ता प्रकारले भगवान कृष्णले युधिष्ठिरका सामनेमा योगिनीको कथा बताउनु भएको प्रसंग मैले हजुरहरूलाई सुनाएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गर्नुहोला। अब अन्तिममा यही कथाको जो अहिले नेपालीमा पढ्यौं त्यसैलाई संस्कृतमा एकपल्ट पाठ श्रवण गरौँ। अथ पञ्चदशोऽध्याय अषाढ कृष्ण एकादशि व्रतकथा। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया अषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच व्रतानाम् उत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयतरं भोक्ति मुक्तिप्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी।
जगत्रये सारभूता योगिनी इति नराधिप। कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पबटुको हेममालीति नामत। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामत। सतस्यं स्नेहसंयुक्त कामपाशवसङ्गत मानसात् पुष्पनिचयम् आनीय स्वगृहे स्थित। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गत। कुबेरो देवसदने करोति शिवपूजनम्। मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपित। कस्मन्नायाति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्ष ऊचो गणिता कामुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्य समाकर्ण्य कुबेर कोपपूरित आह्वयामास तं पूर्णं बटुकं हेममालिनं। ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचन आजगाम नमस्कृत्य कुबेरस्याग्रतस्थित। तं दृष्ट्वा धनद क्रुद्ध कोप संरक्तलोचन प्रत्युवाच रुषाभीष्ट कोपाद् विस्फुरिताधर। धनद उवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम्। अतो भव स्वेत्रयुक्तो वियुक्त कान्तया सदा। त अस्मास्थानाद् अपध्वस्तो गच्छ स्थानमनाथदम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात सः। महादुःखाभिभूतश्च कुष्ठपीडित विग्रह। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशे। छायायां पीडिततनोर्निघातेऽत्यन्त पीडित। शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लोप्यते। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद विद्धाग्नि पर्वतोत्तम। भ्रममाणस्ततो गच्छद द्विमाद्रि पर्वतोत्तम। तत्रापश्य मुनिवरं मार्कण्डेयं तपोनिधिं। तस्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं सगतस्तस्य ऋषेर्ब्रह्म सदाश्रमं। ववन्दे चरणौ तस्य दुरत पापकर्मकृत।
म एक्लै गएको हो।
मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतत्वं कुतो निन्द्यतरो यसि।
सानो भाइ आएको के बोलाएर
इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। यक्षराजस्यानुचरो हेममालीति नामत। हेममाल्युवाच यक्षराजानुचरो हेममालीति नामत।
सुरबार जानुपर्ने भएको थियो। गर्दा सानो बोलाएको थियो, चढाएन, तिमी आएको थियो।
मानसात् पुष्पनिचयम् आनीय प्रत्यहं मुने शिवपूजन बेलायां कुबेराय समर्पये।
अनि
एकस्मिन् दिवसे काललोपश्च विहितो मया।
फोटो हालिरहेको छ त्यहाँ, हेर्नु नि।
पत्नी सौख्य प्रसङ्गेन काम व्याकुललोचना। तत क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने।
कहाँबाट
कुष्ठाविभूत सञ्जातो विभक्त कान्ते सह।
अघि उहाँको घरमा पोतेको बानी पनि आएको
अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। तव सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतैनसं।
चाबी लगाएको।
मार्कण्डेय उवाच त्वया सत्यं यं प्रोक्तं नासत्यं भाषितं यत। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढ कृष्णपक्षे त्वं योगिनी व्रतमाचर। तस्य व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यते ध्रुवम् इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितश्च मुनिना बभूवातीव हर्षित। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रत किन्नर। महापाप प्रशमनि महापुण्यफलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आषाढ कृष्ण एकादशी योगिनी महात्म्यं समाप्तम्। जय श्रीमन्नारायण। हजुरहरूले योगिनीको कथालाई श्रवण गर्नुभएको छ। अब म योभन्दा अगाडि अषाढ शुक्ल एकादशीको कथा लिएर उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन्नारायण, जय मनकामना माता, हर हर महादेव, जय शम्भो।